एउटै गाउँ, उस्तै पारिवारिक अवस्था र एकै दिनमा मनभरि सपना बोकेर काठमाडौँ छिरेका दुई साथी। तर आज एकजना थाङ्का आर्टमा लगाएको 10,000 घण्टाको मेहनतले करोडपति बन्यो भने अर्को लाखौं ऋणमा डुबेर छटपटाइरहेका छन्। प्रसिद्ध लेखक म्याल्कम ग्ल्याडवेलले भनेका छन्, कुनै पनि विधामा एक्सपर्ट बन्न केवल 10,000 घण्टाको निरन्तर अभ्यास पर्याप्त हुन्छ, जुन निहानले पूरा गरे। आखिर कसरी 10,000 घण्टाको मेहनतले निहानको जिन्दगी पुरै बदलियो भने उसको साथी नितेन पैसाको पछि लाग्दा कसरी र कहाँ चुके? यो कहानी मात्र होइन, तपाईंको जीवन बदल्ने एउटा मार्गदर्शन हो। नमस्कार, ज्ञान पुञ्जमा स्वागत छ। यो भिडियोमा म निहान र नितेन दुई व्यक्तिको जीवन सङ्घर्षको बारेमा चर्चा गर्दैछु। यो भिडियोको उद्देश्य भनेको हरेक व्यक्तिले आफ्नो जीवनकालमा आर्थिक स्वतन्त्रता प्राप्ति गर्न सकुन् भन्ने हो। आउनुहोस्, अब ती दुई व्यक्तिको जीवन सङ्घर्षको कहानी सुरु गरौँ। निहान र नितेन बाल्यकालदेखिकै मिल्ने साथी हुन्। गाउँको सामुदायिक विद्यालयबाट सँगै +2 सकाएर उनीहरू एकै दिन सपनाको सहर काठमाडौँ छिरेका थिए। दुवैको पारिवारिक अवस्था उस्तै साधारण थियो। काठमाडौँ छिरेपछि उनीहरू आआफ्नो आफन्तकोमा बस्न थाले। निहानले आफन्तको कोठामा बसेर धेरै दिनसम्म काम खोजे, तर नौलो ठाउँ, मान्छेको भिड र बेरोजगारीले भरिएको यो सहर उनले सोचेको भन्दा बिल्कुलै फरक थियो। काम खोज्दा खोज्दा थाकेका निहानले एक दिन बाटोमा विज्ञापनको पर्चा बाँड्दै गरेको देखे र उनले त्यो पर्चा हातमा लिए। त्यस पर्चामा लेखिएको थियो, माला बनाउने, खेलौना बनाउने काम पार्ट टाइम पनि गर्न मिल्ने, महिनाको 20 देखि 35,000 प्लस बोनस र खाजा खर्च, घरमै लगेर गर्न मिल्ने, अफिस चाबहिल चोक गणेशथान मन्दिर जाने बाटो, दायाँतर्फ 3 घर पर दोस्रो तल्ला, सम्पर्क नम्बर, नमस्तेका 10वटा मोबाइल नम्बर र एनसेलका 10वटा नम्बर। यो देख्ने बित्तिकै निहानलाई लाग्यो कि उसले काम पायो। उनी उत्साहित हुँदै साँगुरो सडकको छेउमा एकछिन रोकिएर तत्कालै एनसेलको नम्बरमा फोन डायल गरे। घन्टी जान नपाउँदै सधैँझैँ उताबाट एक महिलाको सम्मानजनक आवाज आयो, माफ गर्नुहोला, तपाईंसँग पर्याप्त ब्यालेन्स छैन, कृपया *9988# डायल गरी एनसेल सापटी लिन सक्नुहुनेछ, धन्यवाद। हतार हतार निहानले *9988# डायल गरी एनसेल सापटी लिए र पुनः फोन डायल गरे। 3-4 घन्टीमै उताबाट एक युवतीको आवाज आयो, हेलो नमस्ते हजुर। निहानले सबै कुरा सोधे र उनले अफिसमै आउनुहोस् भनेपछि उनी अफिस गए।
त्यहाँ उनलाई एक हप्ताको तालिम लिनुपर्ने र त्यसको लागि 3500को फर्म भर्नुपर्ने भनियो। काम नपाएर थकित भइसकेका निहानले पैसा तिरेरै भए पनि तालिम लिने र काम सुरु गर्ने निर्णय गरे र भोलि आउँछु भनी फर्किए। उनले 3500 तिरेर तालिम सुरु गरे। तालिमको चौथो दिनमा निहानलाई केही नौलो कुरा महसुस हुन थाल्यो। के यो काम गरेर साँच्चीकै 35,000 कमाइन्छ त? उनले काम सिक्दै गर्दा मनमा विश्वास घट्दै जान थालेको थियो, किनकि धेरै मानिसहरूले बीचैमा तालिम छोडेको र कतिले मेरो पैसा फिर्ता दिनुहोस् भन्दै गरेको उनले सुने। तैपनि निहानले एक हप्ताको तालिम पूरा गरे। अब काम दिन्छ भन्ने निहानको मनमा थियो, तर त्यहाँको काम सिकाउने म्यामले तपाईले अझै सिक्नुपर्छ, यतिले हुँदैन भन्दै अर्को थप 3 दिन टारेपछि निहानको मनमा पुरै विश्वास टुट्यो र त्यहाँ अब नजाने निर्णयमा पुगे। पैसा कमाएर 15,000को स्यामसुङ मोबाइल किन्ने सपना बोकेको निहान निराश भए। त्यसरी नै केही दिन बिताएपछि अन्तत निहानले आफ्नो आफन्तको मद्दतबाट थाङ्का आर्ट सिक्ने निर्णय गरे। योभन्दा पहिला उनले थाङ्का आर्टको बारे सोचेको नभए पनि काम नपाएर निराश भएको निहानसँग कुनै विकल्प नै थिएन। त्यसैले उनले बौद्धमा एक थाङ्का आर्ट फ्याक्ट्रीमा आर्ट सिक्न थाले। काम नपाएर निराश भएका उनी दिनरात नभनी एकाग्र भएर दिनमा 12 घण्टा बिना तलब केवल सीप सिक्ने आशमा काम गर्न थाले। यतिन्जेलसम्ममा उनको साथी नितेन एकजना चिनेको दाईसँग घरमा कलर लगाउने काममा लागिसकेको थियो। तर कलर लगाउने काम चित्त नबुझेपछि नितेनले पनि निहानसँगै थाङ्का आर्ट सिक्ने निर्णय गरे र दुवैजना सँगै आर्ट सिक्न थाले। तर दुर्भाग्य भनौँ कि भाग्यमानी, नितेनले 2 महिनामै आर्ट सिक्ने काम छोडे र खानेपानी ढुवानी गर्ने गाडीमा सहचालकको काम गर्न थाले। पानीको काम गर्न थालेपछि उनले मासिक 13,000 पहिलो तलब पनि थापे। जिन्दगीको पहिलो कमाई हात पर्दा उनी निकै उत्साहित र खुसी थिए। त्यही खुसीमा नितेनले साथी निहानलाई रेस्टुरेन्टमा लगेर झोल मोमो र सेकुवा पनि खुवाए।
नितेनको हावभाव देखेर निहानको पनि मनमा विचार चल्न थाल्यो कि म पनि आर्ट छोडेर अर्कै काम गरौँ कि। एक दिन निहानले आफ्नो आन्टी निर्मलालाई आर्ट छोड्ने कुरा बताए, तर आन्टी निर्मलाले त्यो कुरामा सहमति जनाइनन्, किनकि उनकै पहलमा मिलाइदिएको काम थियो र अर्को कुरा थाङ्का आर्ट सम्मानित दिगो र पछि राम्रो कमाई हुने कुरा उनले सुनेकी थिइन्। त्यसैले निहानलाई काम नछोड्न भनिन्। बिचारा निहान आन्टीकै कोठामा बस्नुपर्ने भएकाले आन्टीको कुरा मान्न बाध्य भए र कामलाई निरन्तरता दिए।
उता नितेन भने हिरो भइसक्यो। नयाँ टी-सर्ट, नयाँ जुत्ता, नयाँ मोबाइल र धोनीका नाम गरेकी गर्लफ्रेन्ड बनाएको कुरा सुनाउँदै बेला बेला धोनीकासँग घुम्न गएको फोटो मेसेन्जरमा पठाउँछ। तर निहानसँग नयाँ जुत्ता, नयाँ मोबाइल, गर्लफ्रेन्ड त परै जाओस्, भोक लागेको बेला खाजा नास्ता समेत गर्न नसक्ने अवस्थामा थियो। एक दिन वरिष्ठ आर्टिस्ट बन्ने सपना बोकेर दिनभरि थाङ्का मुनि एक कप कालो चियाको भरमा दिन कटाउन बाध्य थिए। खर्च नभएकै कारण शनिबारको दिन समेत उनी बाहिर कतै नगई घरमै ड्रइङ सिकेर बस्न बाध्य थिए। जसोतसो मन बुझाएर निहानले अझ मेहनत गर्ने निर्णय गरे। उनले काममा मात्र होइन, कामबाट बचेको समयमा घरमा पनि ड्रइङ पेपरमा चित्र कोर्न सिक्न थाले। उनी दिन प्रतिदिन ड्रइङमा डुब्दै गए। उनको एउटा राम्रो बानी के थियो भने कुनै काम गर्न थालेपछि एकदमै ध्यान दिएर गर्ने बानी थियो। नभन्दै 5 महिनापछि उनले आफ्नो जीवनको पहिलो कमाई
4500 तलब थाप्यो।
अब उसको तलब काम अनुसार बढ्दै जाने उनको मालिकले बताए। यो सुनेर निहान खुसी भयो।
समयको रफ्तारसँगै अब सुरु हुन्छ यी दुई व्यक्तिको जिन्दगीको वास्तविक यात्रा। एक दिन बिहानै निहानको पुरानो स्क्रिन फुटेको मोबाइलमा साथी नितेनको फोन आउँछ। फोनमा नितेनले साथी निहानलाई आफूले दोनिकासँग भागी विवाह गरेको कुरा सुनाउँछ। यो कुरा सुनेर निहान अलि आश्चर्यमा पर्छ र बधाई दिँदै फोन राख्छ। 3 वर्षपछि जसले मह काट्छ उसले हात चाट्छ भने झैँ थाङ्का आर्ट सिकेको 3 वर्षपछि निहानले मासिक 70,000 कमाउन थालिसकेका छन्। उनले छोटो समयमै थाङ्कामा माथिल्लो लेभलको काम सिकेर उनी आफूभन्दा धेरै अगाडिदेखि काम गर्नेहरूलाई समेत सिकाउन सक्ने गरी निखारिँदै गएका छन्। 3 वर्षमै निहान एक दक्ष आर्टिस्ट भइसकेको छ। उनले हरेक 6-6 महिनामा थाङ्का आर्टभित्रकै एउटा न एउटा नयाँ सीप सिक्थे। आफ्नो कलालाई विकास गर्न उनी आफूलाई दिनरात तल्लीन राख्छन्। निहानसँग भएको ट्यालेन्ट भनेकै आफ्नो कामको आफै मूल्याङ्कन गरेर समयसँगै कामलाई सुधार्दै लैजान सक्ने क्षमता हो। उनी टुसालमा दुईवटा कोठा भाडामा लिएर बस्न थाले। एउटा कोठा बेडरुम र अर्को कोठामा ओभरटाइम काम गर्न ल्याएको थाङ्का र आफैले पेन्टिङ गरेका केही थाङ्काहरू राख्छन्। उनको जिन्दगी सुरुमा निकै सङ्घर्षपूर्ण भए पनि क्रमशः आर्थिक उन्नति हुँदै गएको छ। उनले आफ्नो ग्लोबल आइएमई ब्याङ्कको खातामा रु 7 लाख रुपैयाँ जम्मा गरिसकेका छन्। उता नितेनको भने दुईवटी छोरी जन्मिसकेका छन्। उनले यो बीचमा धेरै आर्थिक सङ्कट भोगिसकेका छन्। आज पनि नितेनलाई दुई बच्चाको लालनपालन, काठमाडौँको महँगी र हरेक महिनाको कोठा भाडा तिर्न धौधौ पर्न थाल्यो। उसको कामको पनि कुनै ठेगान हुँदैन। कहिले घरको कलर लगाउने काम गर्छ, कहिले निर्माण क्षेत्रमा त कहिले सेक्युरिटी गार्ड गरेर आजसम्म उसले धेरै थरीका काम गरिसकेको छ। तर जुन काम गरे पनि उसलाई भने जस्तो भएकै छैन। आर्थिक अभावकै कारण विदेश जाने भनी धेरै कोसिस पनि गरे, तर युरोप पठाउँछु भनेर म्यानपावरको दलालले 4,70,000 पैसा खाएर सम्पर्कविहीन भइदियो। ऋण लिएर बुझाएको 4,70,000को सावा ब्याज र घर परिवारको जिम्मेवारी जस्ता विभिन्न कुराले उसलाई झन निराश बनाउँदै लगेको छ। छोरी जन्मेको बेला साथी निहानसँग लिएको 35,000 ऋण त उसले भुलिसक्यो भन्दा फरक नपर्ला। आर्थिक अभावले सिर्जना गरेका विविध समस्याका कारण उनी रक्सी र चुरोटमा अझ धेरै भुल्न थालेका छन्। 7 वर्षपछि नितेन हाल एक रेस्टुरेन्टको सेक्युरिटी गार्ड हुन्। उनले अहिलेसम्म दर्जनौं पटक काम परिवर्तन गरिसके। केही हप्ता वा महिनामा काम परिवर्तन गर्ने उसको आदत नै बनेको छ। उसले युरोप जान्छु भनेर 2 वर्ष पहिला लिएको ऋण अझै अझै तिर्न सकेको छैन। पारिवारिक माहौल बिग्रिँदै गएको छ र उसलाई हालसम्म 11 लाख ऋण भइसकेको छ। दुई छोरीको स्कुल फी, घर खर्च, चाडपर्व र पाहुनापात सबै हेर्दा आम्दानीभन्दा खर्च धेरै छ। श्रीमती पनि बेरोजगार नै छिन्। दिन प्रतिदिन नितेनको अवस्था कठिन बन्दै गएको छ। छोरीको फी बुझाउनु भन्दै स्कुलबाट नितेनको मोबाइलमा फोन आएको यो पहिलो पटक भने पक्कै होइन।
सँगैको साथी निहानको प्रगति देखेर उसको मनमा झनै तनाव थपिन्छ। आज निहान थाङ्का आर्टको क्षेत्रमा एक वरिष्ठ कलाकार, सिनियर आर्टिस्ट मात्र नभई आफ्नै थाङ्का कम्पनीको मालिक बनेको छ। वर्षौं लगाएर सिकेको सीप र अनुभवको आधारमा आफ्नै कम्पनीमा अन्य केही आर्टिस्टहरूलाई रोजगार दिन सफल भएका छन्। तर यो सफलता रातारात मिलेको भने पक्कै होइन। उनको यो उपलब्धिको पछाडि प्रसिद्ध लेखक म्याल्कम ग्ल्याडवेलले भनेको 10,000 घण्टाको नियम लुकेको छ। ग्ल्याडवेलका अनुसार कुनै पनि विधामा एक्सपर्ट वा सिनियर बन्नका लागि 10,000 घण्टाको निरन्तर अभ्यास पर्याप्त हुन्छ। यदि कसैले दैनिक 5 देखि 6 घण्टा मात्रै पनि मन लगाएर काम गर्छ भने यो लक्ष्य 5 देखि 6 वर्षमा सजिलै पूरा गर्न सकिन्छ। निहानले पनि ठ्याक्कै त्यही गरे। उनले थाङ्का आर्टको हरेक विधामा आफ्नो हजारौं घण्टा खर्च गरे। आज उनी यस क्षेत्रमा लागेको 10 वर्ष पुग्दै गर्दा उनले 10,000 घण्टाभन्दा दोब्बर अनुभव बटुलिसकेका छन्। यही निरन्तरता र धैर्यताले गर्दा नै आज उनी एक साधारण कलाकारबाट वरिष्ठ कलाकार र कम्पनीको मालिक बन्न सफल भएका छन्। अहिले निहानले महिनामै लाखौं लाख सजिलै कमाउँछन्। उनले आफ्नो मेहनतको कमाईले घडेरी समेत किनेका छन् र 5 लाख पर्ने बाइक चढ्छन्। अब निहानले छिटै आफ्नो एउटा सपनाको सुन्दर घर बनाउने तयारीमा छन्। मित्रहरू, अब म निहान र नितेनको कथामा निहानले त्यस्तो के गरे जसले उनको जीवन सफल हुँदै गयो र नितेनले के गल्ती गरे जसले उनलाई आर्थिक अभावको दलदलमा फसायो भन्ने कुराका पाँच पाँचवटा बुँदाहरू उल्लेख गर्दैछु। बुँदा नम्बर 1, उनले पैसालाई होइन सीपलाई प्राथमिकता दिए। बुँदा नम्बर 2, एउटै काममा निरन्तर लागिरहे। बुँदा नम्बर 3, सुरुमै उनले गाह्रो बाटो रोजे। बुँदा नम्बर 4, समयसँगै सीपको विकास गरे। बुँदा नम्बर 5, समयको पल पल सदुपयोग गरे। नितेन असफल हुनुमा उनले गरेका 5 गल्तीहरू। बुँदा नम्बर 1, पैसाको पछि लाग्नु र सजिलो काम रोज्नु। बुँदा नम्बर 2, सीप नसिक्नु वा एउटै काममा टिक्न नसक्नु। बुँदा नम्बर 3, हतारमा विवाह गर्नु। बुँदा नम्बर 4, कुनै लक्ष्य र योजना नहुनु। बुँदा नम्बर 5, धूम्रपान र मद्यपान गर्नु। मित्रहरू, निहान र नितेनको जीवन यात्रा कहानी तपाईले सुन्नुभयो। अन्त्यमा बुझ्नै पर्ने कुरा के हो भने कुनै पनि व्यक्ति कुनै पेसाकै कारणले सफल हुने वा नहुने भन्ने हुँदैन र यो दुनियाँमा त्यस्तो कुनै काम वा पेसा छैन कि जुन गरेपछि ग्यारेन्टी सफल होस्। त्यसैले सफलता भनेको तपाईंको स्वभाव, क्षमता, खुबी, लगनशीलता र धैर्यता जस्ता कुरामा भर पर्ने कुरा हो। यो कथामा निहान पेसाको कारणले भन्दा पनि धैर्यता, लगनशीलता, निरन्तरता र प्रष्ट योजना अनि सही गन्तव्यको कारणले सफल भएका हुन्। कुनै पनि पेसा वा काम आफैमा सफल र असफल हुँदैन। केवल तपाईंको मेहनत, निरन्तरता, कामप्रतिको सकारात्मक दृष्टिकोण र प्रष्ट योजनाले मात्र सफलतालाई चुम्न सक्छ। यस कहानीमा निहान त्यस्तो व्यक्ति हुन् जसले समयको गतिसँगै आफूलाई तीव्र विकास गरे। यो उनको विशेषता थियो। हामीले त्यस्ता हजारौं मानिसहरू पनि देखेका छौं जसले एउटै पेसामा 2 दशक बिताइसक्दा पनि सामान्यभन्दा सामान्य कामदार भएर जीविका धान्न समेत मुस्किल पर्ने आम्दानी गर्छन्। उता नितेनले गरेका काम वा पेसाहरूमा पनि त्यत्तिकै सफलता लुकेको थियो जति निहानको पेसामा थियो। तर केवल नितेनमा भएको केही कमी कमजोरीले गर्दा उनी निहानको तुलनामा असफल हुन पुगे। त्यसैले कुनै पनि पेसा सानो वा ठूलो भन्ने हुँदैन। सानो र ठूलो त केवल तपाईंको सोच र लक्ष्य हो। मित्रहरू, एउटै गाउँबाट एउटै उमेर समूहका र एकै दिनमा सपनाको पुँजी बोकेर काठमाडौँ प्रवेश गरेका निहान र नितेनको जीवन सङ्घर्षको कहानीले तपाईंको मनमा केही न केही प्रभाव त पक्कै पर्यो होला। निहान र नितेन दुवैबाट हामी धेरै कुरा सिक्न र मनन गर्न सक्छौं। यो कहानीको लागि यी दुवै व्यक्ति उत्तिकै महत्त्वपूर्ण पात्रहरू हुन्। सफलताले प्रेरणा दिन्छ भने असफलताले सुधार्ने मौका। त्यसैले मित्रहरू, प्रेरणाभन्दा ठूलो बन्न सक्छ आफूलाई सुधार्ने मौका। तसर्थ आजैबाट निहानबाट प्रेरणा र नितेनबाट सुधारको पाठ सिकौं र जिन्दगीलाई बदलौं। धन्यवाद। ज्ञान पुञ्जमा म फेरि पनि यस्तै प्रेरणादायी र जीवन उपयोगी भिडियो लिएर अवश्य नै आउनेछु।
कृपया मेरो ज्ञान पुञ्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि अर्को यस्तै भिडियो सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। लासो फ्याफुल्ला, शुभ पल। तपाईको सोचाइ नै तपाईको प्रगतिको मापक हो। धन्यवाद।